सूचनालाई यहाँले ध्यान दिएर सुन्नुहोला र सेयर गर्नुहोला। निकै कन्फ्युजनमा परेको जस्तो लाग्यो सहकारी बचतकर्ता पीडित। सहकारी तीन तहमा दर्ता छ। एक संघ, दोस्रो प्रदेश, तेस्रो स्थानीय तह। अहिले बचत फिर्ता कुन तहको कुन निकायले बचत फिर्ता गर्दैछ भन्ने कुरा यहाँहरूलाई प्रश्न गराउन चाहँदैछु, प्रश्न बनाउँदैछु। एक, संघीय सरकारको मातहतमा रहेका समस्याग्रस्त भइसकेका बचतकर्ताको बचत फिर्ता हुँदैछ जेठ पहिलो साताबाट। यहाँले यो कुरा बुझ्न जरुरी छ है पहिला। र कुन कुन सहकारी हो त भन्ने कुरा पनि म प्रश्न गरिदिन्छु, यहाँले ध्यानले हेर्नुहोला। यो आधिकारिक सूचना हो, तपाईँले हेर्नुहोला है त। Standard Saving and Credit Cooperative, Pacific Saving and Investment, Societal बचत तथा ऋण, प्रभु बचत तथा ऋण, लुबिना बहुउद्देश्य, ओरिएन्टल कोअपरेटिभ, कन्ज्युमर बचत तथा ऋण, कोहिनूर हिल, भेगास बचत तथा ऋण, पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड, शिवशिखर बहुउद्देश्य सहकारी संस्था, हाम्रो नयाँ कृषि सहकारी संस्था, कृषि विकास बहुउद्देश्य सहकारी संस्था, कान्तिपुर सेभिङ एन्ड क्रेडिट सहकारी संस्था, श्री लालीगुराँस बहुउद्देश्य सहकारी, गौतम श्री बहुउद्देश्य सहकारी, गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी, नेपाल सहकारी वित्तीय, श्री आइडल यमुना सँग सम्बन्धित घेदुङ बहुउद्देश्य, नागरिक कल्याण, आइडल यमुना बहुउद्देश्य, तपाई हाम्रो बहुउद्देश्य, हाम्रो सगरमाथा। तपाईँले सुन्नुभयो, यति सहकारीको मात्रै बचत फिर्ताको तयारी हुँदैछ। बाँकी साना बचतकर्ताले बचत फिर्ता पाएर ठुलालाई बचत फिर्ता दिने आधार के हो, ठुलालाई बचत फिर्ता दिँदा सानाले पाएनन् भने त्यसको सुरक्षाको आधार के हो भन्ने विषयमा अन्यल रहेका कारण भोलिको सूचना, आधिकारिक सूचना म दिन्छु र त्यो भोलि भएको छलफलको बैठकबाट आधिकारिक सूचना यहाँहरूले पाउनुहुनेछ। त्यसैले अहिले साना र ठुला दुवै बचतकर्ताले पाउनुपर्छ भनेर सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ लागिरहेको छ। अर्को सुरु प्रोसेस के हुन्छ भन्ने कुरा नबुझिकन अध्यादेशमा आएको कुरालाई फेरबदल गर्नुपर्छ, त्यसलाई कानुन सच्याउनु पर्ने कुराहरू छन्, त्यो सचिनु पनि पर्छ। सुरुमा के हुन्छ भने बचतकर्ताहरू पीडामा हुने बित्तिकै पहिलो स्थान भनेको जहाँ सहकारी दर्ता छ सहकारी विभागमा उजुरी गर्ने। सहकारी विभागले पटक पटक ताकेता गर्छ, सञ्चालकले समय पनि माग्छन्। बचतकर्ता र सहकारी सञ्चालक बीचमा कैयौँ पटक कार्ययोजना सहित पेश गरेकै आधारमा कार्ययोजनालाई आधार मानेर लामो समय पनि दिन्छन्, तर सहकारी विभागले ताकेता गरेर दिएको समय र बचतकर्ताले आशा गरेको समय सबै समय टुङ्गिसक्दा पनि जुन समय उसले माग गरेको हुन्छ, जति समयमा बचत फिर्ता गर्छु भनेको हुन्छ, त्यो समय सकिसक्दा पनि सञ्चालकले बचत फिर्ता नगरेकै कारण पटक पटकको सहमति र पटक पटक मागेको समय अवधि सकिएकै कारण सहकारी विभागले पहिलो पटक सीआईबीलाई लेखेर पठाउँछ। सीआईबीमा सबै बचतकर्तालाई उजुरीका लागि आह्वान हुन्छ। सीआईबी र प्रहरीले उजुरी लिन्छ, लिएपछि अभियोग पत्र अदालतमा पेश गरेर मुद्दाको प्रक्रियामा अगाडि बढाउँछ र मुद्दाको प्रक्रिया अघि बढाइसकेपछि समस्या त्यहाँबाट समाधान नहुँदा समस्याग्रस्तको पहल गरेर हामीले यी सबै सहकारीलाई समस्याग्रस्त गराएका हौँ।